आज चाहिँ धेरै समयपछि आज हामी फेरि म राइडमा जाँदैछु। तर आज चाहिँ हाम्रो एकजना अर्को साथी पनि हुन्छ। ओए ब्याग रहेछ यार यसको पनि, मेरो पनि ब्याग छ। के के छ सामान छ साँच्ची?
के पनि एउटा लुगा एउटा ट्राउजर।
हो र, दुइटा ब्याग हुने भयो त यार, एउटैमा हाल्ने क्या? दुइटा फेरि लान गाह्रो होला भनेर। यसमा हालिदेऊ नि त, कति छ खोइ? धेरै छैन, एउटा हालिदेऊ नि।
एउटा
ए यहाँ फेरि मेरो ऊहरू छ क्या, सामानहरू छ होइन, सामान भन्नाले त्यो क्यामेरा स्यामेरा यता छ नि त। ल है गाइज, हामी चाहिँ धुलिखेल आइपुग्यौँ है गाइज, धुलिखेलतिर है गाइज, धुलिखेलतिर। Let's go. यहाँ चाहिँ अब यिनीहरूको आतङ्क हुन्छ अलिकति। अब यता माइक्रो त्यति हुँदैन होइन, माइक्रो हुँदैन, यो ट्र्यासहरूले पेल्छ कि यता चाहिँ अलिकति। अँ पछि पछि जाने हो। अब सिधै जाने, पाँचखालसम्म जाउँ, पाँचखाल एक ठाउँमा रोकौँ होइन, अनि त्यहाँ एकचोटि म्याप एकचोटि हेरौँ फेरि, अनि चरीकोट कहाँ जाने हो त्यहाँबाट त्यो बाटो भएर जाने हो, चरीकोटको बाटो झिक्नु पऱ्यो। अब यहाँबाट सबै ओह्रालै भइहाल्यो। यहाँबाट इन्जिन अफ गरेर गयो भने सिधै पुग्छ त्यहीँ, सबै होइन सिधै त्यहीँ पुग्छ क्या तिम्रो पाँचखालै पुगिन्छ भने। के हो झाडी झाडीमा गएर आउने, के हो यस्तो पारा
एक्लै जाने के प्रब्लम भयो र?
झाडी झाडीमा? ल बसौँ, अब हुन्छ मजाले रेकर्डिङ मेरोमा। उकाली ओह्राली गर्नुपर्ने भएर चाहिँ अलिकति बाटो त्यति टाढा त होइन होइन, डिस्टेन्स उकालो ओह्रालो ऊहरू छ नि त धेरै, त्यसले गर्दा गाह्रो हुने रहेछ क्या।
उकालो भएर
जम्मा ऊबाट 115 किलोमिटर त हो।
यतै 115 हो त।
अँ धुलिखेलबाट 115 किलोमिटर देखाएको थियो क्या जम्मा।
उकालो।
अँ हुसु आयो, हुसु आयो। दाइ कालिम्चोक कताबाट हो?
हजुर, कालिम्पोङ।
कालिम्चोक कताबाट हो? यतैबाट हो? यो सिधै छ कि के छ बाटो?
अब बाटो यो ठुलो यस्तै बाटो सिधै जानु होइन,
ए ठुलो यस्तै बाटो छ, अलिक पर अफरोड अलिअलि भएको छ।
अँ
पर एउटा बोर्ड राखेको छ चरीकोटभन्दा अलि यता आएपछि
तपाईँ चरीकोट नगइकन जाने भने मकैबारी भन्ने ठाउँ छ, त्यहाँबाट यसो दाहिने
ए ए हस्
लेफ्ट।
कालिम्पोङ जाने बाटो भने बोर्डै छ।
हस्।
हेरौँ ल, फोटोसोटो खिचौँ, यस्तो दामी रहेछ।
यो आधी बाटो पनि
अँ
हो त, आधी बाटो पनि चलेको छैन।
हो र, कता जाने हो हामी? अब दायाँ जाने कि बायाँ जाने हो?
सिधै देखेर चाहिँ यसो के त्यहाँ त्यो नपाएको जिपिएस नपाएको हो कि।
यहाँ सोध्नु पऱ्यो, अब यहाँ सोध्नु पऱ्यो। दाइ एकछिन एकछिन, दाइ कालिन्चोक कता हो बाटो?
हजुर,
कालिन्चोकको बाटो कता हो? सिधै हो अब?
सिधै अगाडि, धेरै अगाडि जानुपर्छ।
ए तल बोर्ड छ भन्नुभयो, अनि म हामी झुक्यौँ कि यता जाने हो कि यता?
ए होइन होइन, सिधै जानु,
सिधै हो है?
हिँड्नु पर्यो एक घन्टा जति।
ए ए ल हस् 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 हस्, thank you.
अझै 10 किलोमिटर जति अगाडि जानु।
त्यही त आधी पनि आएको छैन त्यहाँ हेरेको हेरेँ। त्यो भिडियो छ
ओ सही फोटो आउँछ ल। हरि खिचौँ खिचौँ खिचौँ, त्यहीँ बस न, कालिन्चोक अगाडि पुगेर क्या हामी।
त्यही हेरेँ कालिम्पोङ, त्यही हेरेँ कि त्यही हेरेँ कि त्यही
लाइटिङ कस्तो मिलिरहेछ क्या अहिले, त्यति ब्राइटनेस आउने रहेछ त्यति।
भन्दै चाहिँ एकैचोटि क्लियर भयो क्या फेरि मौसम होइन।
अँ
अघि पुरै त्यो
कस्तो रमाइलो छ मौसम। त्यो हुन त अब कहिलेकाहीँ आउनुलाई रमाइलो हुने हो ठाउँ त।
सधैँ बस्दा कहाँ सकिन्छ र यस्तो चिसोमा। त्यो उता गएको छौ यो कहाँ हुन्छ हामी उलाई एकचोटि जान्छु भन्ने ठाउँ छ नि
सही हो यार। त्यही चिसापानी कहाँ?
चिसो पनि होइन। हामी गएर पनि मेरो एक्सिडेन्ट भएर नि त्यो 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 जान नपाएको। कुलेखानी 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 ठ्याक्कै यस्तै खाले भिडियो हेरेको कि त्यो एउटा त्यो छ कि डाँडा
अँ ल जाउँ जाउँ, बिस्तारै हिँड्दै जाउँ। अब गाडी आयो त गाडीले धुलो उडाउँछ यार। अब छिटो। गाडीले लगाएर हेर नि त्यहाँ पेलेर आइरहेछ गाडी। झर्ना,
मिनी डाँडा
मिनी झर्ना होइन यो, कास्टिङ भनिदिउँ न यसलाई अब, मिनी नि। यो तातो पानी जाँदा मात्र हुन्थ्यो क्या यस्तो खालको ठाउँ ठाउँमा पानी झारेर हुन्छ होइन। तिमी तातो पानी गयो?
गएको
त्यही स्कुटरबाट गएको थिएँ पहिला म, उमेश र म गएको थिएँ।
यो दुईजना मात्रै।
अँ दुईजना मात्रै। त्यहाँ सबिन थियो नि त त्यति बेला।
ए अँ
म कहाँ छु? दुबई यार, यता गएर बस्नु पऱ्यो। उहीँ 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 त्यही भएर हो रहेछ क्या यो एट बनाउनु पर्ने। डाइरेक्सन भन्ने चाहिँ सही लाग्छ क्या मलाई। यो कहाँ पुग्यो? यहाँ पुग्यो नि त यार, कालिन्चोक मन्दिर यता हो नि त,
यहाँ त सिधै देखाइरहेको छ के हो यो?
यहाँ हो नि त। अब ठाडो उकालो जानु पऱ्यो नि। जाउँ जाउँ, किन ओर्लेको?
यहाँ यहाँ सिधै देखाइरहेको छ, कहाँबाट यताबाट देखाइरहेको छ त।
यही हो। ल बस,
टर्न लेफ्ट छ फेरि के हो?
मिलेन है क्या,
खै यसले टाइमै होला यही होला
यता देखाइरहेछ होइन।
कालिम्पोङ
ल है गाइज, यहाँबाट गएको छौँ, भएन भने अहिले ठोक्नुपर्छ यहाँ।
यही बाटो चाहिँ चेन्ज भयो कि होइन।
अँ मिल्यो। यो होइन
यो चाहिँ सर्टकट लाग्यो 600 मिटर।
कति
यसले फेरि रुट चेन्ज गर्यो कि
बाजे? कालिन्चोक हो। कति छ? कति जानुपर्छ? ए बाटो यस्तै छ।
जोलमा त यस्तो गरेर मेक युटर्न
कराउँछ अहिले त्यहाँ, गाली गरेर ल्याउला। ए त फर्की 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 फर्की।
कहाँको ल्याउनु
कोही तैँले कहाँको दोलखा राखिस् कि क्या हो? बाटो त यस्तै छ, खाल्टाखुल्टी छ भन्छ, खोइ जान्छ कि जाँदैन यहाँबाट फेरि। कालिन्चोकै रह हो।
कालिम्पोङ भगवती टेम्पल त्यसका बाद
अहिले गाली गरेर ल्याउँछ। यो बाटो छैन होला त्यसमा, यो बाटो किन छैन भन्ने कुरा भयो अब।
युटर्न गरेर मैले ठ्याक्क टर्न गर्छु यो
ए ल विवाह
यो भेटामा दुईवटा बाटो छ होला, यो उतापट्टि
त्यो उता पनि बाटो छ, दुइटा बाटो भयो।
तैँले बाटो चेन्ज गरेको रहेछ।
हो र, कन्फ्युज भएछ छ।
अहिले यता देखाएको थियो, तैँले उतापट्टि फेरि उता गयो होइन, उता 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 फेरि युटर्न पहिले बाटो देखाएको,
ए कन्फ्युज भएछ। यो
अहिले बाटोमा जा सही देखाएको नि, त्यहाँबाट युटर्न त्यहाँबाट युटर्न भनेर भनिदिएको छ।
त्यही पुरै टाढो उकालो छ यार। अघि तल झार्नुसम्म झार्यो मुला, अब माथि झार्न माथि चढाउने भयो।
त्यहाँबाट युटर्न लियो क्या, युटर्न लियो ठाउँ कहाँ थियो, युटर्न लिएपछि किन उता पुग्ने?
यही नै हो त्यो, उसले क्लियरली त्यहाँ लेखेको छ नि त होइन?
यो यता पनि छ उता पनि छ, जाने भए कता?
ठाउँ बाटो छ त। ए चरीकोट बजार उता भयो होइन?
ए त्यो चरीकोट भयो, यता हामी यता
ए हामीहरू जानु पऱ्यो। ल कुरी कुरी कति किलोमिटर हो यो कुरी? 14 किलोमिटर।
यहाँबाट चाहिँ चौध रहेछ नि त,
कता हो? दुइटा बाटो छ यता, कुन चाहिँ? ए यहाँ रहेछ,
यता यो
यता रहेछ, यता
अब त
यहाँ भने रहेछ। त्रिपुरा कुरी हंसको केश फिजाइरहेछ। यो फुलबुटे सारी पनि यहीँ आएर सुटिङ गरे कि क्या हो है?
भैया
फुलबुटे सारी चपक पारी पछ्यौरी मलमलको कौसीमा बसे तिमीले हेर्दा मन मेरो हडचन भो। के हो ढुङ्गा त माथि माथि छ त, के हो यहाँ त? ल ल ल ढुङ्गै ढुङ्गा छ त, ल ल ल ल ले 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 ढुङ्गै ढुङ्गा छ त यहाँ त बिच बिचमा। त्यो छेउबाट लगेको त्यो ढुङ्गा थियो नि त खाल्टो। कस्तो चुच्चो हिमाल हो। अस्ति हिउँ परेलाई कसरी आयो होला मान्छेहरू? ओ ल त्यहाँ छ हिउँ।
ए माथि टुप्पोमा रहेछ हिउँ। पुग्यो पुग्यो।
त्यो होइन, त्यो गेट खुला रहेछ।
के गेट हो यो? पुरै सेतो छ त यहाँ त। यहाँबाट पुरै उ छ त। यो त कुरी पुग्यो त यार, कुरीवाला होला यो। त्यहाँबाट लड्यो भने त गइहाल्यो नि यार सर। ए यहाँसम्म लड्न मिल्ने रहेछ नि त, लड्न त।
ए माथि गयो तल लग्ने
के हो लडेर जाने कि के हो? लडेर जाने हो एकचोटि?
यहाँ माथि लग्ने
माथिसम्म त नजाने।
लड्ने त माथि जानु पऱ्यो नि त,
ओ कस्तो चिसो भयो है यहाँ ठाउँमा आउनु बित्तिकै।
झर्ने झराउनु पऱ्यो।
झर्ने कहाँनिर राख्ने बाइक?
त्यहाँ अगाडि लगेर अन्त त्यहाँ
ओहो त्यहाँ माथि रहेछ नि त खेल्ने त है। यो ठाउँ पनि ठिक छ हौ यहीँबाट।
जानु
के हो कुरी अझै माथि जानुपर्ने हो कि यही ठाउँ हो कुरी?
हो कि मलाई यतैतिर जस्तो लाग्छ मलाई।
कता यहाँ खेल्ने कि त्यहाँ खेल्ने?
जता खेल्ने नि एउटै हो,
बा त्यहाँबाट झरेपछि त गइहाल्यो नि है।
माथि गयो नि हुन्छ, जानु भयो।
त्यत्रो त नझरौँ, साटो जाँला फेरि।
ऊ त्यहाँनिर छ,
कहाँ
त्यहाँनिर त्यहाँ तल छ हेर त,
अलिक स्लोप पुग्दैन जस्तो छ त्यहाँ फेरि।
त्यहाँतिर रोक्ने, त्यो छत छ नि
अँ हुन्छ हुन्छ हुन्छ, यहाँ अलिक धेरै स्लोप भएछ जस्तो, अलिक साटो जाँला फेरि।
त्यहाँनिर रोक्ने। माथि अलिकति रमाइलो हुन्छ नि त,
यहाँ आएर स्पिड ब्रेक हुँदैन नि त फेरि। यहाँ त बजारिने त बाटोमा आएर बजारिने हो,
बजाइ त बजाइन्छ।
कहाँ बजारिने त्यस्तो स्लोपमा त यो त चिप्लिन्छ नि यसमा त। यस्तो रहेछ नि त साँच्ची। त्यो ऊ त ल्याउनु बिर्स्यो नि त, बस्नलाई ऊ ल्याउनु पर्ने है सर। तिमीले कुन पाइन्ट लगाएको छौ रे? जिन्स हो? केटाहरू फर्किन लागेको थिएछ।
के छ पाइप
ओ कुरी पुग्यो क्या, यहाँ रोक्ने? कस्तो हिलो रहेछ बाटो पनि फेरि। कति जानुपर्छ जान चाहिँ? म त अब
त्यो माथि छ, त्यो जस्तो लाग्छ, त्यहीतिर हो कि
ए
अहिले
हिँड्न सकिन्छ?
बोक्नु जाने कि त्यो
लग्छ, बोकेर हिँड्ने पनि हुन्छ त्यहाँ, उ गर्नु पनि हौ लिएर।
बोकिदिने
यहाँ त स्लोपै नपुग्ने भयो त,
ऊ त्यहाँनिर सोध्छु।
अहिलेकोमा धेरै स्लोप भयो। कस्तो कडा हो,
अनि अहिलेको हिउँ हो यो,
तल तलबाट। फाइनल्ली कालिन्चोकको हिउँ भएको ठाउँमा चाहिँ आइपुग्यो। हामी कालिन्चोक चाहिँ पुगिसकेका छैन। कस्तो कडा है
यसले त हान्यो टाउको
यो त, खतमवाला रहेछ, एकदम हार्ड, एकदम हार्ड रहेछ।
टाउको
टाउको बचाउनु पर्यो, टाउकोमा लगायो भने गएन। आठा कस्तो चिसो यो त भित्र गएको। ए
दुख्छ होला।
दुख्छ पनि नानु।
यो फिल्ममा जस्तो जम्प हान्ने खालको हिउँ होइन रहेछ। छ्या मरे यार, एकदम दुख्ने। के भयो? लास्टै दुख्ने रहेछ।
पुरै झिक्कै भइसक्यो त।
ए।
पुरै झिक्कै भइसक्यो।
अब नखेलौँ होइन, फोटो खिच्ने हो जाने हो जाउँ, अब धेरै अलमल नगरौँ।
अलि झिक्कै
एन्टीलाई आउँछ होला है। माथि नजाउँ अरे, नजाने,
माथि नजाने।
यहाँ फोटो खिचौँ होइन अनि गइहालौँ।
तिम्रो न्यानो बनाएको
यो है गाइस कुरी भ्याली।
ए मजाले हिउँ त्यहाँ पनि माथि।
त्यहाँ पनि भोलि हिउँ परिहाल्यो भने त कसरी निक्लिने हो, म त सोचेरै छक्क पर्न लागेँ। अहिले त हिँडेर आउनुपर्छ है क्या हो अरे, बाइकले त गाह्रो बनाउला जस्तो छ त यो त। बन्दै रहेछ है कति धेरै। यो फेरि नेपालको स्विजरल्यान्ड हो नि त।
मोबाइल त राम्रो
नेपालको स्विजरल्यान्ड भन्छ नि त यसलाई। ए स्कुटरलाई त तान्यो, हामीले त किन नतान्ने हो र। सो हामी नजिकै छौँ। के छ अरे, फर्किन सकिन्छ?
यहाँबाट फर्न सकिन्छ। उता जाने हो भने अलिक होला।
अलि ढिलो नाइटमा पुगिन्छ।
9 बजे त पुगिन्छ।
होइन त्यस्तो लाग्दैन, लाग्दा जस्तो लाग्दैन।
त्यस्तो लाग्दैन
हाम्रो मेन हाइवे समातेपछि त सकिहाल्यो नि। तिम्रो मेन हाइवे समाउनलाई तिम्रो अब भनौँ न तिम्रो 5 बजे मात्र मेन हाइवेमा पुगे पनि होइन, हामी त त्यो अब त्यो भनेको 2 घन्टाको बाटो त हो नि त्यहाँबाट।
त्यसै यहाँसम्म चाहिँ अलिक ढिलो मात्रै होला।
अलिकति ढिलो मात्र हुने हो। अब के छ यहाँ बसौँ जस्तो लागेको छ भने चाहिँ बसौँ।
अहिले आए त पुग्यो जस्तो 3-4 बजी त पुग्यो रहेछ बस्नु बेला होइन। 12 बजी त भयो, यहाँ बसेर कति बेर बस्नु
अब तिमीले अब स्नो पनि कति खेल्छौ, एकछिन खेल्ने हो सकिसक्यो होइन, सक्दैन, गाह्रो हुन्छ।
होइन। उता तिम्रो उता अघि त्यो गएर त्यो 400 300 जतिको भए बसेको होइन। बाटो छ अहिले बस्यो भने तिमी कतिहरू 12 घन्टा के
जानुपर्ने त्यो माथि हो बाटो चाहिँ कहाँबाट जाने हो मलाई त्यो थाहा भएन क्या। अब
बाइक कतै कतै गयो माथि
खोइ त्यही हेर्दैछु कहाँनिर रोक्ने भनेर। बाटो कता हो यतैबाट?
बाटो यही हो, यही हो।
त्यही हो,
हिँड्दै जाने हो के गाडी चाहिँ काम।
के गर्ने ल भन। बिस्तारै बिस्तारै बिस्तारै। हेलमेट लियो है तिमीले? कति बज्यो साँच्ची बन्द चाहिँ?
कति होला 12:30 भयो।
12:30 भयो?
ए
ओ
माथि
कहाँसम्म जान्छ यो?
जानु त माथि हिँड्दै जानु के हो।
त्यही सोचिरहेको मैले त्यही सोचेको। हम भी वही समझ रहे थे, सोच रहे थे।
बस्ने बित्तिकै पुग्छ क्या?
कहाँ बस्ने बित्तिकै पुग्छ। त्यो गाडी कहाँ जानु लाग्यो? कता हो बाटो? म त हेरे हेरे भएँ त।
बाइक ठाउँ त्यहाँ।
ए ओके,